लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा 2075 साल साउन 2 गते बुधबारको गोरखापत्रबाट सम्पूर्ण सामग्रीहरू लिएर आएको छु। सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण सामग्रीहरू 2075 साल साउन 2 गते बुधबारमा लोकसेवाको निम्ति चाहिँ ज्ञान सागर पनि रहेको छ। सो सहित मैले सम्पूर्ण पृष्ठबाट तपाईहरुलाई जानकारीहरू लिएर आएको छु। तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। गोरखापत्र बुधबारको फ्रन्ट पेजमा रहेको छ, इजरायलको 60औं स्थापना दिवसको अवसरमा मङ्गलबार अपाङ्गता भएका बालबालिकालाई चाहिँ व्हीलचेयर प्रदान गर्नुहुँदै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली है, इजरायलको चाहिँ 60औं स्थापना दिवसको अवसरमा फ्रन्ट पेजमा यो रहेको छ। अर्को रहेको छ, साउन 1 गतेदेखि चाहिँ उपत्यकाका फिल्म हलमा चाहिँ बक्स अफिस सञ्चालनमा आएको छ। बक्स अफिस सञ्चालनमा आएको छ। बक्स अफिसको सञ्चालनले गर्दा चाहिँ सम्पूर्ण फिल्महरूको चाहिँ सबै ई टिकेटिङको व्यवस्था अनि सो ई टिकेटिङको व्यवस्था हुँदाखेरि चाहिँ कुन हलबाट कति टिकट काटियो र कति राजस्व भन्ने कुरा चाहिँ सरकारलाई पनि राजस्व सङ्कलनमा निकै टेवा पुग्दछ र फिल्म निर्माताहरूलाई पनि कति के दर्शकको भिड भयो, कति के आम्दानी भयो दैनिक रूपमा, त्यो चाहिँ अनलाइनबाट नै हैन, आफ्नै घरमै बसी बसी अनलाइनबाटै हैन, मोबाइलहरूबाटै त्यो कुराहरूको जानकारी प्राप्त गर्नलाई सहज हुने व्यवस्था हो यो बक्स अफिस भनेको। यो चाहिँ साउन 1 गतेदेखि लागू भएको छ काठमाडौँमा। त्यसपछि अर्को रहेको छ ज्येष्ठ पत्रकारलाई मासिक वृत्ति प्रदान गरिने भनेर यो समाचार रहेको छ। 65 वर्ष पुरा भएका 30 वर्षभन्दा बढी निरन्तर सेवा पुर्याएका ज्येष्ठ पत्रकारलाई चाहिँ सरकारले मासिक सम्मान वृद्धि प्रदान गर्न लागेको हो भनेको छ। यो प्रदान गर्ने यो न्युज रहेको छ। त्यसपछि यो पेजमा पनि खासै रहन्न। सम्पादकीय सङ्घीयता कार्यान्वयनमा ढिला सुस्ती भनिएको छ। यो म केही पढ्न चाहन्छु। बुधबारदेखि जिल्ला र क्षेत्रीय स्तरमा रहेका सरकारी कार्यालय औपचारिक रूपमा प्रदेश र स्थानीय तह मातहतमा गएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले नयाँ संरचना स्वीकृत गरेसँगै केही कार्यालय सङ्घको मातहतमा राखेर अधिकांश क्षेत्रीय कार्यालय प्रदेश र जिल्ला कार्यालयहरू स्थानीय तहमा पठाइएको छ। हाल जिल्ला स्तरमा रहेका करिब 3 दर्जन विषयगत कार्यालयमध्ये जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, प्रहरी कार्यालय, अदालत, सरकारी वकिलको कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, कारागार, निर्वाचन कार्यालय र हुल्ला कार्यालय सङ्घीय सरकार अन्तर्गत नै रहनेछन्। मालपोत र नापी कार्यालय अहिले सँगै मातहतमा रहने भए पनि केही समयपछि स्थानीय तहमा हस्तान्तरण हुनेछन्। महिला, बालबालिका, घरेलु तथा साना उद्योग, पशु सहकारी, भू तथा जलाधार, जल उत्पन्न प्रकोप नियन्त्रण लगायत 1 दर्जन सेवा कार्यालयहरू स्थानीय तहमा जानेछन्। स्वास्थ्य, कृषि, शिक्षासँग सम्बन्धित क्षेत्रीय निर्देशनालय र डिभिजन सडक, सहकारी, खानेपानी कार्यालय प्रदेशलाई हस्तान्तरण गरिएको छ भनेर यो न्युज रहेको छ। सम्पादकीयको मैले तपाईँहरूलाई केही छोटकरी रूपमा पढेँ। ज्ञानसागर म लिएर आउनेछु। म सर्वप्रथम तपाईँहरूलाई सर र सबै पृष्ठहरूबाट केही महत्त्वपूर्ण जानकारी छ भने म तपाईँहरूलाई त्यो प्रदान गर्नेछु। यहाँ रहेको छ एउटा मण्डेलाको जन्म शताब्दी समारोहमा ओबामाको सम्बोधन भएको छ। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामालाई दक्षिण अफ्रिकी पूर्व राष्ट्रपति एवं महान प्रजातन्त्रवादी नेता नेल्सन मण्डेलाको जन्म शताब्दी समारोहलाई मङ्गलबार सम्बोधन गर्नुहुने भएको छ है। जुलाई 17 मा चाहिँ उहाँले सम्बोधन गर्नुहुने भएको छ। उहाँ सोही प्रयोजनका लागि सोमबारै जोहान्सबर्ग पुग्नु भएको छ। बुधबार अर्थात् हरेक वर्ष जुलाई 18 मा नेल्सन मण्डेलाको जन्मदिन पर्दछ। यस वर्ष उहाँको 100औं जन्मदिन हो, तर मङ्गलबारको यस समारोह उहाँको 100औं जन्मदिनको पूर्व सन्ध्यामा चाहिँ आयोजना गरिएको थियो। बाराक ओबामा सन् 2017 मा अमेरिकी राष्ट्रपतिबाट पदावधि पदावधि सकिएर निस्किएपछि सार्वजनिक समारोहमा खासै उपस्थित गर्नुभएको छैन, तर नेल्सन मण्डेलालाई भने ओबामाले आफ्नो जीवनको प्रेरणाको रूपमा लिने गर्नुभएको छ। त्यसैले उहाँ सो समारोहलाई सम्बोधनका लागि चाहिँ त्यहाँ पुग्नुभएको हो। हरेक वर्ष चाहिँ जुलाई 18 मा चाहिँ नेल्सन मण्डेलाको चाहिँ जन्मदिन मनाइने गरिन्छ। उहाँले उक्त सभामा विशेष गरी युवावर्गलाई प्रजातन्त्र, मानवाधिकार र शान्तिको संरक्षणका लागि लाग्न आह्वान गर्नुहुने अनुमान गरिएको छ। सन् 2013 मा निधन भएका नेता नेल्सन मण्डेला विश्वका प्रजातन्त्रवादी नेताका रूपमा प्रख्यात हुनुहुन्थ्यो। उहाँले दक्षिण अफ्रिकामा रङ्गभेद विरुद्धमा लामो सङ्घर्ष गर्नुभयो र त्यसका लागि उहाँले 27 वर्षसम्म चाहिँ जेल जीवन चाहिँ भोग्नु परेको थियो है। यो पनि याद गर्नुहोस् तपाईँहरूले। मण्डेलाको जन्मोत्सव जुलाई 18 मा, हरेक वर्षको जुलाई 18 मा मण्डेलाको जन्मोत्सव मनाइने गर्दछ। त्यहाँ रहेको मण्डेला फाउन्डेसनले यी कार्यक्रमहरू चाहिँ आयोजना गर्ने गरेको छ। अनि त्यो जुलाई 18 को चाहिँ पूर्व सन्ध्यामा जुलाई 17 मा नै चाहिँ त्यो कार्यक्रम राखेर बाराक ओबामाले त्यो कार्यक्रममा चाहिँ सम्बोधन गर्नुभएको थियो। लगभग 15,000 भन्दा बढी सहभागिता रहेको कुरा पनि रहेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण जानकारी म तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ बढुवाको सूचना आएको छ, कृषि भूमि तथा व्यवस्था तथा सहकारी मन्त्रालयको बढुवा सम्बन्धी। एउटा यहाँ यो अहिले धेरै नै विद्यार्थीहरू एसएलसी पछि चाहिँ यो प्राविधिक एसएलसीको कार्यक्रमहरू पढ्नमा धेरै नै इच्छा राखेको र धेरै नै लर्को मैले पाउँदछु, धेरै नै ताती नै मैले पाउँदछु। यो चाहिँ प्राविधिक एसएलसी कार्यक्रमको संस्था तथा कार्यक्रमहरू चाहिँ थप गरिएको भनेर यो न्युज रहेको छ। यो तपाईँहरूले हेर्नुहोला कुन कुन ठाउँमा कुन कुन कोटाहरू थप भएको छ कुन प्रदेशमा। तपाईँहरूले यो पज गरेर हेर्नुहोला। विभिन्न ठाउँको कोटाहरू संशोधन भएको छ, थप गरिएको छ। यो तपाईँहरूले पज गरेर हेर्नुहोला। अर्को यो सबै यो प्रदेशहरूको न्युज छ, तैपनि मैले तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी यसमा भयो भने म तपाईँहरूलाई जानकारी गराउनेछु। भाषा र संस्कृतिको जगेर्ना चाहिँ जरुरी भनेर चाहिँ यहाँ सत्यमोहन जोशीलाई चाहिँ सम्मान गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन संस्कृतविद सत्यमोहन जोशीलाई धर्मराज सावित्री थापा लोक संस्कृति पुरस्कार है, यो चाहिँ धर्मराज सावित्री थापा लोक संस्कृति पुरस्कार चाहिँ सत्यमोहन जोशीलाई प्रदान गर्नुभएको छ। यो पनि तपाईँहरूले याद गर्नुहोस्। यो चाहिँ जनकवि केशरी धर्मराज सावित्री थापा प्रतिष्ठानद्वारा चाहिँ हैन मङ्गलबार राजधानीमा आयोजित धर्मराज सावित्री थापा लोक साहित्य संस्कृति पुरस्कार समर्पण समारोहमा शताब्दी पुरुष सत्यमोहन जोशीलाई चाहिँ सम्मान गर्दै चाहिँ सो कुरा बताउनु भएको थियो। भाषा र संस्कृतिको जगेर्नामा चाहिँ जरुरी छ भनेर सो कुरा बताउनु भएको थियो। यो याद गर्नुहोस् तपाईँहरूले हैन। धर्मराज सावित्री थापा लोक संस्कृति पुरस्कार चाहिँ सत्यमोहन जोशीले यो वर्ष पाउनुभएको छ। लोकसेवाले 75-76 को निम्ति आर्थिक वर्ष 75-76 को निम्ति आफ्नो वार्षिक कार्यतालिकाहरू प्रस्तुत गरिसके। मैले मेरो लोक सेवा आयोग गाइड पेजमा पनि यो पोस्ट गरिसकेको छु। यो सालमा चाहिँ रापा अनद्वितीय खरिदारतर्फ चाहिँ विभिन्न नखुल्ने हल्लाहरू नै भइरहेको थियो, तर त्यो सम्बन्धी नियमावलीहरू पारित भइसकेको त छैन, तैपनि लोकसेवाले आफ्नो वार्षिक कार्यतालिकामा सो राखिसकेको छ। प्राविधिकतर्फ र अप्राविधिकतर्फ दुवैतर्फ राप अनद्वितीयका विभिन्न पदहरू चाहिँ पहिलेको सालहरू चाहिँ खुल्ने भनेर वार्षिक कार्यतालिकामा कायम गरिएको छ। अनि विभिन्न सङ्गठित संस्थाहरू नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडहरूको पनि यसमा वार्षिक कार्यतालिकाहरू रहेको छ, कहिले खुल्ने विज्ञापन। यो तपाईँहरूले लोक सेवा आयोग गाइड फेसबुक पेजमा गएर पनि तपाईँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण न्युज म हेर्दैछु तपाईँहरूलाई।
राजस्वको लक्ष्य पुरा भनेर एउटा न्युज रहेको छ। असारमै उठ्यो 1 खर्ब राजस्व, पुँजीगत खर्चमा सुधार, राजस्व सङ्कलनमा चाहिँ ललितपुर जिल्ला पहिलो भनेर यो न्युज रहेको छ। मैले तपाईँहरूलाई छोटकरी रूपमा नै बताएँ। यो 74-75 लागि निर्धारण गरेको राजस्व चाहिँ लक्ष्य पुरा गर्न सरकार सफल भएको छ। उक्त आर्थिक वर्षको लागि सरकारले 7 खर्ब 31 अर्ब 37 करोड रुपैयाँ लक्ष्य निर्धारण गरेको थियो है। सो लक्ष्य चाहिँ प्राप्त भएको छ हैन, राजस्वको लक्ष्य चाहिँ प्राप्त भएको छ। एउटा तपाईहरुलाई यो जानकारी पनि गराउन चाहन्छु, सीमित ब्याङ्किङ कारोबार गर्न अनुमति प्राप्त सहकारी संस्थाहरूलाई चाहिँ यस ब्याङ्कको नियम निकाय तथा सुपरिवेक्षक दायराबाट चाहिँ हटाइएको, अलग गराइएको भनेर नेपाल ब्याङ्क वित्तीय संस्था नियमन विभागले यो विभिन्न ठाउँको सहकारी संस्थाहरूको नाम चाहिँ लिस्टिङ गरिएको छ। यिनीहरूलाई चाहिँ ब्याङ्किङ कारोबारहरू गर्नबाट चाहिँ अलग गरियो हैन। जुन पहिले जुन सम्बन्धनहरू प्राप्त गरेको थियो, जुन त्यो सुपरिवेक्षकीय हरू चाहिँ पाइरहेको थियो, सो दायराबाट चाहिँ यो निम्न 14वटा सहकारी संस्थाहरूलाई हटाइएको छ। यो पनि तपाईँहरूले याद गर्नुहोस्। सहकारीमा आबद्ध धेरैजना हुनुहुन्छ हैन, बचत गर्ने हैन, विभिन्न उहाँहरूको निम्ति निकै नै महत्त्वपूर्ण छ यो। त्यसपछि आएर यो पेजमा केही रहेन। हुन्छ, मैले तपाईँहरूको माझमा यो सम्पूर्ण पेजहरूबाट तपाईँलाई जानकारी लिएर आएँ। म अब तपाईँहरूको माझ ज्ञान सागर प्रस्तुत गर्न गइरहेको छु। हुन्छ, बुधबारको ज्ञान सागर निकै नै महत्त्वपूर्ण स्थान राख्दछ नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको द्वितीय चरणको परीक्षाहरूमा अनि नेपाल विद्युत प्राधिकरणको परीक्षाहरूमा। अनि मैले यो अहिले सम्पूर्ण पृष्ठहरू तपाईँहरूमाझ पढेँ। यो लोकसेवाको विभिन्न अधिकृत नायब सुब्बा अनि विभिन्न तहको परीक्षाको लागि निकै नै महत्त्वपूर्ण हुँदछ। यो खोजमूलक अनुसन्धानमूलक नै प्रश्नहरूबाट नै धेरै सोधिने गर्दछ। हुन्छ, वस्तुगत प्रश्नोत्तरतर्फ म लाग्दछु। पहिलोमा रहेको छ, रसियामा सम्पन्न 21औं संस्करणको विश्वकप फुटबलको उपाधि कसले जित्यो? फ्रान्सले जितेको छ। सन् 2018 जुलाई 15 मा भएको फाइनल प्रतियोगितामा क्रोएसियालाई 4-2 गोल अन्तरले हराउँदै फ्रान्सले दोस्रो पटक उपाधि जितेको हो। फ्रान्सले सुनको ट्रफीसहित 39 मिलियन डलर अर्थात् करिब 4 अर्ब 15 करोड नेपाली रुपैयाँ प्राप्त गरेको छ। विश्वकप फुटबल 2018 मा दोस्रो भएको क्रोएसियाले 28 मिलियन डलर, तेस्रो भएको बेल्जियमले 24 मिलियन डलर एवं चौथो स्थान हासिल गरेको इङ्ल्यान्डले 22 मिलियन डलर प्राप्त गरे। क्वार्टर फाइनलबाट बाहिरिने चारवटा टिम ब्राजिल, उरुग्वे, रसिया र स्विडेनले 16-16 मिलियन डलर प्राप्त गरे। प्री क्वार्टर फाइनलबाट बाहिरिने 8 team Portugal, Argentina, Mexico, Japan, Spain, Denmark, Switzerland र कोलम्बियाले 12-12 मिलियन अमेरिकी डलर र समूह चरणबाट बाहिरिने 16वटा टिमले चाहिँ 8-8 मिलियन डलर प्राप्त गरेको छ। विश्वकप 2018 को झलकमा चाहिँ कुल टिम 32 रहेको छ, कुल खेल 64वटा भएको छ, कुल खेलाडी 736वटा, कुल गोल 169 गोल, कुल आत्मघाती गोल 12, कुल पहेँलो कार्ड 219, रातो कार्ड 4वटा, कुल ह्याट्रिक 2वटा, कुल पेनाल्टी 22वटा, कुल असफल पेनाल्टी 7वटा। पहिलो गोल युरी गान्जिस्की रुस साउदी अरब विरुद्ध, पहिलो hat-trick Cristiano Ronaldo Portugal Spain विरुद्ध, पोर्चुगलको स्पेन विरुद्ध, दोस्रो ह्याट्रिक हेरिकेन इङ्ल्यान्ड पानामा विरुद्ध, सबैभन्दा छिटो गोल मेथिस जोर्गेन्सन डेनमार्क क्रोएसिया विरुद्ध 57 सेकेन्डमा, पहिलो कार्ड एलेक्जेन्डर ग्लोबिन रुस साउदी विरुद्ध, पहिलो रातो card Carlos Sanchez Colombia Japan विरुद्ध, सर्वाधिक गोल गर्ने टोली बेल्जियम 16 गोल, एउटै खेलमा सर्वाधिक गोल गर्ने इङ्ल्यान्ड 6 गोल पानामा विरुद्ध, सबैभन्दा कम उमेरका गोलकर्ता फ्रान्सका किलियन एम्बाप्पे 19 वर्ष पेरु विरुद्ध, एक खेल पनि नजित्ने टोली Australia, Costa Rica, Egypt, Iceland, Morocco र पानामा। समूहगतमा 3वटै खेल जित्ने क्रोएसिया, बेल्जियम र उरुग्वे। सबैभन्दा जेठा खेलाडी इजिप्टका इसाम एल हादारी 45 वर्ष, सबैभन्दा कान्छो खेलाडी अस्ट्रेलियाका ड्यानियल अर्जानी 19 वर्ष। क्रोएसियाका कप्तान लुका मोड्रिच प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल पुरस्कार प्राप्त गरे है। क्रोएसियाका कप्तान लुका मोड्रिचले। कुनै बेला नेपालसँगै फिफा वरीयतामा रहेको क्रोएसिया यो विश्वकपमा मोड्रिचकै प्रेरणादायी प्रदर्शनमा फाइनलमा पुग्न सफल भएको हो। इङ्ल्यान्डको हेरी केनले सर्वाधिक गोलकर्ताको रूपमा गोल्डन बुट प्राप्त गरे। फ्रान्सका किलियन एम्बाप्पे सर्वोत्कृष्ट युवा खेलाडी घोषित भए। सर्वोत्कृष्ट गोलरक्षकको उपाधि बेल्जियमका थिबाउट कोर्टोइसले जित्दै गोल्डेन ग्लोभ्स प्राप्त गरे। फ्रान्सेली टोलीका प्रशिक्षक डिडियर डेसच्याम्प आफ्नो टोलीलाई पहिलो खेलाडी र त्यसपछि प्रशिक्षकका रूपमा विश्वकप दिलाउने तेस्रो व्यक्ति बने। यसअघि ब्राजिलका मारियो जगालो र जर्मनीका फ्रान्स बेकनआउरले आफ्नो देशलाई पहिलो खेलाडी र पछि प्रशिक्षकको भूमिकाको विश्वकपको उपाधि चुमाए। विश्वकपका लागि छनौट भएका हरेक टोलीलाई 1.5 मिलियन डलर करिब 16 करोड 37 लाख रुपैयाँ तयारीका लागि प्रदान गरिएको थियो। क्रोएसियाको मारियो मान्जुकिच विश्वकप फाइनलमा आत्मघाती गोल गर्ने पहिलो दुर्भाग्यशाली खेलाडी बने। सन् 1982 यता पहिलोपल्ट अफ्रिकी टोलीहरू समूह चरणभन्दा माथि उठ्न सकेनन्। मेक्सिको र दक्षिण कोरियासँग पराजय भोगेपछि चारपल्टको विश्व च्याम्पियन जर्मनी आफ्नो समूहमा पुछारमा रह्यो र 80 वर्षमा पहिलोपल्ट दोस्रो चरणमा पनि पुग्न सकेन। रुस विश्वकपमा फ्रान्सका किलियन एम्बाप्पे, क्रोएसियाका लुका मोड्रिच एवं बेल्जियमका इडन हाजार्ड विशेष प्रभावशाली खेलाडीका रूपमा आफूलाई उभ्याउन सफल भए। विश्वकप फुटबल 2018मा पहिलो पटक फेयर प्लेको आधारमा निर्णय लिएको थियो। लिग चरणमा जापान र सेनेगल दुवैको बराबरी अङ्क भएपछि फेयर प्लेको आधारमा निर्णय लिँदा जापान माथिल्लो चरणमा प्रवेश हुन पायो। लिग चरणको खेलमा सेनेगलले 6 र जापानले 4वटा मात्र पहेँलो कार्ड पाएको आधारमा सो निर्णय लिएको थियो। अर्कोमा रहेको छ, यदि अवसरको झ्याल भेट्यौ भने त्यसमा छाया पर्न नदेऊ भन्ने भनाइ चाहिँ टम पिटर्सको हो। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक चाहिँ कन्फ्युसियसको हो। 205औं भानु जयन्तीका अवसरमा आयोजित 3 दिने हिमवत खण्ड साहित्य कला सम्मेलनमा कति बुँदे घोषणापत्र जारी भयो? 15 बुँदे घोषणापत्र जारी भएको छ। हिमवत खण्डको बहुसांस्कृतिक पक्ष झल्किने गरी सांस्कृतिक सङ्ग्रहालय स्थापना र यसको क्षेत्रको कला साहित्य अध्ययन मञ्च निर्माण गरी विश्वव्यापी सम्पर्क सञ्जाल गठन गर्ने प्रतिबद्धतासहित 15 बुँदे चन्द्रगिरी घोषणा पत्र जारी गरिएको छ। हिमवत खण्ड कला साहित्य र संस्कृति विश्वव्यापी सम्पदा र मानवीय समृद्धिको उद्घोषसहित आयोजित सम्मेलनमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहितको हिमवत खण्ड संसारको गौरव भएकोले यस भूखण्डमा संसारका 1000 भन्दा बढी बोलिने भाषा, यसको प्रकृति, संस्कृति तथा उच्च मानवीय मूल्यको संरक्षण सम्वर्धनको सङ्कल्प गरिएको छ। सनातन हिन्दू धर्मको इतिहासमा पहिलो महिला शङ्कराचार्य कसलाई घोषित गरिएको छ? स्वामी हेमानन्द गिरीलाई पथरी मोरङका अखिल भारतीय विद्वत परिषदद्वारा सन् 2018 जुलाईमा शङ्कराचार्य पद औपचारिक रूपमा प्रदान गरिएको हो। नेपालमा खुलेको खुल्ला विश्वविद्यालयमा पहिलोपल्ट कक्षा सञ्चालन कहिलेदेखि भएको हो? 75 जेठ 13 गतेदेखि भएको हो। खुल्ला विश्वविद्यालयमा हाल स्नातकोत्तर तहमा व्यवस्थापन प्रशासन MBA र विकास व्यवस्थापन र सरकार MMDMG तथा स्नातक तहमा कानुनमा LLB र व्यवस्थापनमा वाणिज्य विज्ञानमा BBA तहको कक्षा सञ्चालन गर्न थालिएको विश्वविद्यालयका उपकुलपति डाक्टर लेखनाथ शर्माले बताउनु भएको। नियमित रूपमा कलेज वा विश्वविद्यालयको कक्षा जान नसक्ने र वर्षौंदेखि पढाइ छुटेकालाई निकै नै प्रभावकारी हुने विश्वविद्यालय हाल अनलाइनको माध्यमबाट प्राध्यापकद्वारा बेलुकी 6 देखि 9 बजेसम्म चाहिँ पढाउने व्यवस्था गरेको छ। विभिन्न ई लाइब्रेरीको व्यवस्था, अध्ययन सामग्री, छलफल हैन सम्पूर्ण व्यवस्था चाहिँ अनलाइन मार्फतै गर्ने चाहिँ खुल्ला विश्वविद्यालयको रणनीति रहेको छ। प्राध्यापक र विद्यार्थीबीच सहकार्य गर्नका लागि प्रत्येक सेमेस्टरमा विद्यार्थीसँग प्रत्यक्ष अन्तर्क्रिया समेत गरिँदै आएको छ। विश्वविद्यालयमा डिप्लोमा, पोस्ट ग्रेजुएट, स्नातकोत्तर, एमफिल र विद्यावारिधिसम्मको कक्षा चाहिँ सञ्चालन गरिने बताइएको छ। अरूको भलो चिताउने, कसैको हानि नोक्सानी नगर्ने अनि सरल र इन्द्रिय वशमा राख्ने व्यक्ति नै उत्तम हो, उत्तम पुरुष हो भन्ने विचार वेदव्यासको हो।
सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? 2075 असार 29 गतेदेखि। कपिलवस्तुको मायादेवी 6 डुम्राबाट पहिलोपटक परिचय वितरण गर्न सुरु गरिएको हो। गरिब घर परिवार सहयोग समन्वय बोर्डले विक्रमसम्म 2070मा विभिन्न 26 जिल्लामा सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गरेको र सोही तथ्याङ्कका आधारमा ती जिल्लामा परिचय पत्र वितरण गर्न थालिएको हो। बाँकी 51 जिल्लामा गरिब घर परिवार पहिचानको कार्य अघि बढाउने तयारी भइरहेको जनाएको छ। पहिचान गरिएका गरिब परिवारलाई गरिबीको अवस्था अनुसार अति गरिब, मध्यम गरिब र सामान्य गरिबमा वर्गीकरण गरिएको र प्रत्येकलाई फरक फरक रङ क्रमशः रातो, पहेँलो र निलोको प्रमाणपत्र दिइने व्यवस्था गरिएको छ। विक्रमसम्म 2075मा प्रदान गरिने चित्तधर हृदय पुरस्कारबाट कसलाई सम्मान गरियो? डाक्टर योगेन्द्र प्रसाद प्रधानलाई चाहिँ प्रदान गरियो चित्तधर हृदय पुरस्कारबाट। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। सन् 2018 जुलाई 11मा विश्व जनसङ्ख्या दिवस नेपालमा परिवार नियोजन हाम्रो मानव अधिकार राष्ट्रिय नाराका साथ मनाइएको हो। संयुक्त राष्ट्र सङ्घद्वारा तय गरिएको नारा मानव अधिकारका रूपमा परिवार नियोजन रहेको छ। नेपालमा पहिलोपटक घण्टाका आधारमा न्यूनतम पारिश्रमको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको छ? 2075 साउन 1 गतेदेखि लागू गर्ने निर्णय भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा आर्थिक वर्ष 75-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म 2075 असार 27मा सार्वजनिक गरियो। मौद्रिक नीतिका प्रमुख व्यवस्थाहरू चाहिँ 8% आर्थिक वृद्धिको लक्ष्य, मुद्रास्फीति 6.5% कायम गरिने, ब्याजदरलाई वाञ्छित सीमामा राख्ने तथा तरलता सहज बनाउने लक्ष्य लिएको र ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा थायी तरलता सुविधा दर 6.5% र तल्लो सीमाको रूपमा 2 हप्ते निक्षेप दर 3.5% निर्धारण गरिएको छ। व्यक्तिगत कर्जा सुविधाको सीमा 50 लाख, प्राथमिकतामा प्राप्त क्षेत्रमा कर्जा उपलब्ध गराउन 35 अर्बको पुनः कर्जा कोष, सबै बैंक तथा वित्तीय संस्थाले 4% अनिवार्य नगद अनुपात कायम राख्नुपर्ने, बैंकहरूलाई ब्रोकर लाइसेन्स दिइने, भारतबाट 5 करोड भारतीय मुद्रा नेपाली 8 करोड रुपैयाँभन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतिपत्र एलसी खाता खोल्नुपर्ने प्रावधान, भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको 25% ऋण लिन सक्ने व्यवस्था, सेयरको मूल्य 20% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न बाध्य नहुने व्यवस्था गरिएको छ। विक्रमसम्म 2075मा प्रदान गरिने पुष्पलाल राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मान गरियो? राजनीतिक सैद्धान्तिक विधातर्फ लक्ष्मी भक्त उपाध्याय लम्साल तनहुँ, इतिहास विधातर्फ डाक्टर जगमान गुरुङ कास्की र साहित्यिक सांस्कृतिक र विज्ञान विधातर्फ प्राज्ञ विष्णु प्रभात बीपी अर्ज्याल पाल्पालाई चाहिँ प्रदान गरिएको छ पुष्पलाल राष्ट्रिय पुरस्कार है, याद गर्नुहोस्। सैद्धान्तिक विधातर्फ लक्ष्मी भक्त उपाध्याय लम्साल, इतिहास विधातर्फ जगमान गुरुङ र साहित्य संस्कृति र विज्ञान विधातर्फ प्राज्ञ विष्णु प्रभात बीपी अर्ज्याल। विक्रमसम्म 2075मा प्रदान गरिने नेपाल विद्यापति भाषा साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार रोशन जनकपुरी, पुरस्कार राशि 2 लाख। त्यस्तै नेपाल विद्यापति अनुसन्धान पुरस्कार सर्लाहीका प्राध्यापक डाक्टर देवनारायण यादवलाई कला संस्कृति पुरस्कार धनुषाका सह प्राध्यापक रामसागर पण्डित र नेपाल विद्यापति पाण्डुलिपि पुरस्कार सिराका हिमांशु चौधरी, नेपाल विद्यापति अनुवाद पुरस्कार सप्तरीका देवेन्द्र मिश्रलाई प्रदान गरिएको छ। चारैवटै पुरस्कारको राशि 1-1 1 लाख र ताम्रपत्र रहेको नेपाल विद्यापति पुरस्कार कोष नेपाल सरकारको आर्थिक सहयोगमा स्थापना भएको। विक्रमसम्म 2074 वैशाख 29 को मन्त्री परिषदको बैठकले नेपाली सेनामा कति पृतना बनाउने निर्णय गरेको छ? 8वटा पृतना बनाउने निर्णय गरेको छ। हाल 6वटा पृतना रहेकोमा प्रत्येक प्रदेशमा एक एकवटा र उपत्यकामा एक गरी 8वटा पृतना बनाउने निर्णय गरिएको हो। नेपालमा कुन वर्षलाई घुमफिर वर्षका रूपमा मनाइयो? विक्रमसम्म 2073लाई घुमफिर वर्षको रूपमा मनाइयो। नेपालमा होमस्टे सेवा कहिलेदेखि सुरु भएको हो? 2067 भदौ 1 देखि चाहिँ होमस्टे सेवा सुरु भएको हो। नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको? आर्थिक वर्ष 66-67 देखि चाहिँ सुरक्षा कर, सामाजिक सुरक्षा कर चाहिँ लिन सुरु गरिएको। प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात 2073 असार 27 गतेदेखि भएको हो। असार 27 गतेदेखि प्रहरी मेरो साथी। मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था रहेको छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने यो संहिता 2075 भाद्र 1 गतेबाट चाहिँ लागू हुने। कौटिल्यको वास्तविक नाम विष्णुगुप्त हो। अत्यधिक मूल्यवृद्धिको मारका कारण सन् 2016मा आर्थिक सङ्कटकाल घोषणा गरिएको राष्ट्र कुन हो? भेनेजुएला हो। महानगरीय प्रहरीको स्थापना कहिले भएको हो? विक्रमसम्म 2063 मङ्सिर 1 गते। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा भाषामा लिम्बू भाषा चाहिँ श्रीजङ्गा लिपिमा लेखिन्छ।
कुन भाषालाई ताजपुरी भाषा भनिन्छ? ताजपुरी भाषा भनेर राजवंशी भाषालाई पनि भनिन्छ। एटिएमको आविष्कार गर्ने व्यक्ति जोन एड्रियन सेफर्ड ब्यारोन हुन्। व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जनालाई प्रदान गरिन्छ। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिने। र मनकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने चलन रहेको छ? मगर जातिको व्यक्ति पुजारी हुने चलन रहेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो सार्क राष्ट्र भारत हो भने सबैभन्दा सानो सार्क राष्ट्र चाहिँ मालदिप्स रहेको छ। हुन्छ, मैले यसमा तपाईहरुलाई निकै नै महत्त्वपूर्ण वस्तुगत सामग्रीहरू तपाईहरुलाई पेश गरेँ। म विषयगत प्रश्नोत्तरहरू पनि लिएर आउने नै छु। नेपाल राष्ट्र ब्याङ्कको र नेपाल विद्युत प्राधिकरणको लागि पनि विषयगत प्रश्नोत्तरहरू निकै नै महत्त्वपूर्ण हुँदछ। हुन्छ, म आउने दिनमा अन्य भिडियोको साथमा आउनेछु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। हरेक दिनको बुधबारको गोरखापत्र तपाईहरुले लोक सेवा आयोग गाइड च्यानलमा प्राप्त गर्नुहुनेछ। हुन्छ, धन्यवाद।